हामी चाहिँ भाटमोड भन्ने ठाउँमा पुग्दैछौँ। आज हाम्रो मोहनन्यालको यात्रा तय हुँदैछ। हामी चाहिँ एकदम हाइटसम्मका सुन्दर यहाँको प्राकृतिक सौन्दर्यताहरू तपाईँहरूलाई क्यामेराले कैद गराउनेछौँ। भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामी चाहिँ अहिले चाहिँ पहिलेको भन्दा धेरै व्यवस्थित भइसकेको छ मोहनन्याल जाने बाटो। टपेन्द्र खतिमर्जीको आज गाडीमा हाम्रो सवार पहिलोचोटि भइरहेको छ मोहनन्यालको यात्रा उहाँको गाडीमा। हामीले चाहिँ एकदम रमणीय मर्निङ टाइममा एकदम आनन्द भइरहेछ गाइजहरू। भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला है त। फाइनली गाइजहरू, हामी चाहिँ मालिका हाइटसम्म पुगिसकेको अवस्था। यहाँको एकदम प्राकृतिक सौन्दर्यता र पर्यटकीय सम्भावित क्षेत्र र धार्मिक तीर्थस्थलको रूपमा पनि ल्याउन सकिन्छ। यहाँ चाहिँ मोहनन्याल बाबाको थपौना र हेलो एभ्रिवान, गुड मर्निङ सम्पूर्णमा गाइजहरू। आज हाम्रो यात्रा फाइनली मोहनन्यालको हाइटसम्म हुँदैछ। हाम्रो मोहनन्यालको यात्रा कतिको जोखिमपूर्ण रहनेछ भिडियो अन्तिमसम्म। यहाँका सुन्दर दृश्यहरू हामी क्यामेरामा कैद गराउनेवाला छौँ गाइजहरू। भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। भिडियो मन परे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। पछिल्लो चरणमा आएर मोहनन्याल चढ्ने बाटो व्यवस्थित देख्न सकिन्छ। यहाँका केही दृश्यहरू, बाटोको दृश्य देख्न सक्नुहुन्छ। आज चाहिँ हाम्रो यात्रा भइरहेको छ, देख्न सक्नुहुन्छ यहाँका अत्यन्त सुन्दर मनोरम दृश्यहरू म देखाउनेवाला छु। बिहान बिहान मर्निङ टाइममा यात्रा। भेरी नाइस प्लेस। हामी पनि यता छौँ। गाडीले चाहिँ मजाले पिकअप लिइरहेको छ गाइजहरू, दुई दुई दिइरहेको उकालोमा। हामी चाहिँ पहाड चढिरहेको अवस्था। पहाडको खतरा सिन कैद गर्नेवाला छौँ गाइजहरू। भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। हाम्रो क्षेत्रको पूर्ण रूपमा तपाईँहरूलाई जानकारी दिनेवाला छौँ। यात्रामा त हेर्नु त गाइजहरू, धन्नले कसम देख्नु एक इन्ची नि बाँकी छ होइन, डिसब्यालेन्स हो कि ढुङ्गालाई देख्न सक्नुहुन्छ गाइजहरू। यस्तो हो, ए बच्यो, बाल बाल बच्यो गाइजहरू। यार तल हेर्नु त भिर देख्न सक्नुहुन्छ, एक इन्चीले बच्यो यार। मोहनलाल बाबाले जे होस् रक्षा गरे भन्नुपर्छ, एक इन्चीले बच्यो आज यात्राको बेला यस्तो हो। फाइनली गाइजहरू देख्न सक्नुहुन्छ यहाँको प्राकृतिक सौन्दर्यता, अत्यन्तै मनोरम र सुन्दर दृश्यहरू। एकदम मर्निङ टाइममा छौँ हामी चाहिँ, एकछिन यहाँ रेस्ट गरेको अवस्था देख्न सक्नुहुन्छ। हाम्रो सालाजी चाहिँ यता हुनुहुन्छ। गाडीले चाहिँ बब्बाल दिइरहेछ नि, यस्तो छ गाडी चाहिँ एकदम हामीलाई कतै पनि झर्न पर्ने स्थिति आइरहेको छैन, मजाले गइरहेछौँ। है फाइनली गाइजहरू, हामी चाहिँ भाटमोड भन्ने ठाउँमा पुग्दैछौँ। आज हाम्रो मोहनन्यालको यात्रा तय हुँदैछ। हामी चाहिँ एकदम हाइटसम्मका सुन्दर यहाँको प्राकृतिक सौन्दर्यताहरू तपाईँहरूलाई क्यामेराले कैद गराउनेछौँ। भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। हामी चाहिँ अहिले चाहिँ पहिलेको भन्दा धेरै व्यवस्थित भइसकेको छ मोहनन्याल जाने बाटो। एकदम भाले गाडीले हाम्रो सालाजीको टपेन्द्र खतिमर्जीको आज गाडीमा हाम्रो सवार पहिलोचोटि भइरहेको छ मोहनन्यालको यात्रा उहाँको गाडीमा। हामीले चाहिँ एकदम रमणीय मर्निङ टाइममा एकदम आनन्द भइरहेछ गाइजहरू। भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला है त। यहाँको प्राकृतिक सौन्दर्यता देख्न सक्नुहुन्छ गाइजहरू। हाम्रो सालाजी चाहिँ एकछिन रेस्ट गरिरहेको अवस्था देख्न सक्नुहुन्छ। आज चाहिँ हाम्रो यात्रा भइरहेको छ। यहाँको प्राकृतिक सौन्दर्यता, प्राकृतिकसँग हामी इन्जोय लिँदैछौँ गाइजहरू। एकछिनमा हामी चाहिँ एकदम हाइट, एकदम माथिसम्मको दृश्यहरू देखाउनेवाला छौँ। यो एकदम देखिरहेको टप छ, त्यसको हाइटमा पुगेर हामी चाहिँ त्यहाँदेखिको सुन्दर दृश्यहरू देखाउनेवाला छौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला गाइजहरू। यहाँको चाहिँ मोहनन्यालको प्राकृतिक सौन्दर्यता, यहाँको नेचुरल हावापानी तपाईँहरूलाई देखाउनेवाला छौँ अन्तिमसम्म। यहाँको सडक सञ्जालदेखि सबै कुराहरू हामी चाहिँ जानकारी गराउनेछौँ गाइजहरू। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। फाइनली गाइजहरू, हामी चाहिँ भाटमोड भन्ने ठाउँमा पुग्यौँ। यहाँबाट देखेका केही दृश्यहरू देख्न सक्नुहुन्छ। यहाँ सुन्दर दृश्यहरू। हामी चाहिँ भाटमोड भन्ने ठाउँमा पुगिसक्यौँ। अब एकछिनमा फलाँटे भन्ने ठाउँमा पुग्नेछौँ गाइजहरू। हामी चाहिँ उकालोमा पनि सुसुई गइरहेको अवस्था देख्न सक्नुहुन्छ यहाँको दृश्य। यहाँको सडकहरू
तपाईँको यो पिकअप छ नि होइन अझै?
हजुर।
होइन यार, तपाईँ त्यत्रो मान्छे यस्तो भन्ने हो यार।
यहाँका दृश्यहरू देख्न सक्नुहुन्छ, यस्तो रमणीय सुन्दर छ।
बाटो अवस्था हेर्नुहोस्।
त्यो उकालो गाडीले तानिरहेको अवस्था देख्न सक्नुहुन्छ। यस्तो डेन्जर बाटोमा पनि बाटोको अवस्था देख्न सक्नुहुन्छ।
फेरि हाम फाल्छ यार दुई गियरमा त यार, फुट्टे फुट्टे गर्छ यार।
राजा गाडी छ नि, भाले गाडी।
मृग जस्तो गर्छ यार, मृग जस्तो फुट्टे फुट्टे गर्छ क्या दुई गियरमा, दुई गियरमा तानेको
यस्तो उकालोमा पनि होइन।
त्यसले भन्नु थियो।
फाइनली गाइजहरू हामी चाहिँ क्लाँडे भन्ने ठाउँमा पुग्यौँ। देख्न सक्नुहुन्छ यहाँको चाहिँ भयङ्कर डेन्जरवाला भिर देखिरहेको छ। यहाँ चाहिँ बाटो एकदम व्यवस्थित बनाइएको रहेछ, सोलिङ गरिएको रहेछ। एकदम हिला थियो गाइजहरू पहिला चाहिँ, अहिले चाहिँ यस्तो गराइएको रहेछ। धेरै धेरै धन्यवाद यहाँको स्थानीय सरकारलाई, धेरै व्यवस्थित बनाइएको रहेछ गाइजहरू। यहाँ चाहिँ पुरा हिला, गाडी डुब्ने अवस्था हुन्थ्यो पहिला चाहिँ, अहिले चाहिँ यस्तो व्यवस्थित भएको रहेछ। उकालोमा त खतरावाला उकालो छ यार।
सर नमस्कार।
नमस्कार बाजे, नमस्कार हजुर। ओ तान्ने यहाँ आम्मा।
ठिक छ।
भयङ्कर खतरा छ यार, खतरावाला दिइरहेछ यार। अत्यन्तै सुन्दर मनोरम दृश्यहरू देख्न सक्नुहुन्छ।
यो उकालो देखाउने उकालो।
ल यो उकालो, ओ my God, चलाउनु यार। Wow, very nice. खतरावाला सिन आइरहेछ यार। अहिले चाहिँ फाइनली हामी चाहिँ नागढुङ्गा भन्ने ठाउँमा पुग्यौँ। यहाँका अत्यन्तै सुन्दर दृश्यहरू। एकदम मर्निङ टाइममा हेर्न सक्नुहुन्छ। आज हाम्रो सालाभेनाको यात्रा चाहिँ एकदम रमाइलो इन्जोयवाला भइरहेको छ गाइजहरू।
एकदम रमाइलो भइरहेको छ, एकदमै रमाइलो, रमणीय एकदमै।
यहाँका एकदम रमणीय प्राकृतिक दृश्यहरू हामीले चाहिँ तपाईँहरूलाई देखाउँदैछौँ। यहाँको सडक सञ्जालदेखि सबै कुराहरू। भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियो मन परे लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नबिर्सनु होला गाइजहरू। हामी चाहिँ मालिकाको उकालोमा छौँ गाइजहरू, देख्न सक्नुहुन्छ। पुरा दिइरहेको छ यहाँको रमणीय सुन्दर दृश्यहरू देख्न सक्नुहुन्छ। मौसम चाहिँ त्यति क्लियर छैन, मर्निङ टाइम भएर होला गाइजहरू। यहाँका सुन्दर दृश्यहरू हामी चाहिँ यहाँको टर्निङहरू देख्न सक्नुहुन्छ गाइजहरू। हामी चाहिँ फाइनली मालिकाको हाइटसम्म पुग्दैछौँ। सिद्धि त पल्टाउनु पर्छ। मौसम चाहिँ एकदम क्लियर छ गाइजहरू। हाम्रो क्षेत्रतिर एकदम न्यानो न्यानो मौसम, चट्ट घाम लागिरहेको छ, देख्न सक्नुहुन्छ। हामी चाहिँ अहिले एकदम हाइटसम्म फाइनली पुग्दैछौँ। अब एकछिनमा पुग्नेवाला छौँ। त्यहाँदेखि देखिएका केही दृश्यहरू देखाउनेवाला छौँ तपाईँहरूलाई। हामी चाहिँ
त्यसले त नसकेर गयो अघि के बिना आँट होला त।
हो नि।
फोन गर्छु यार बेला।
फाइनली हामी चाहिँ मालिका पुग्दैछौँ, देख्न सक्नुहुन्छ मालिकाको दृश्य।
चाहिँ हिलाहरूमा एकदम सोलिङ गरेर व्यवस्थित बनाइएको छ बाटो।
यो सिस्टममा ठिक छ यार।
धेरै धेरै धन्यवाद गाइजहरू। देख्न सक्नुहुन्छ बाटो चाहिँ पहिलाभन्दा धेरै व्यवस्थित भएको छ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ फाइनली हामी चाहिँ यहाँको हाइटमा पुगिसकेका छौँ।
होइन, अलि तल सङ्कटै बढ्नु।
हजुर, हाम्रो एकदम पिकअप लिइरहेको छ, तानिरहेको छ गाइजहरू, देख्न सक्नुहुन्छ। सुन्दर दृश्य, पहाडका सुन्दर दृश्यहरू देख्न सक्नुहुन्छ, यहाँका सुन्दर दृश्यहरू।
बस्ने गाउँमा।
फाइनली पुगियो मालिका। जय मोहनलाल बाबा, सबैको रक्षा गरून्, मोहनलाल बाबाले सबैको कल्याण गरून्। देख्न सक्नुहुन्छ गाइजहरू, हामी चाहिँ मालिका पुगिसकेका छौँ। यहाँबाट देखिएका दृश्यहरू देख्न सक्नुहुन्छ गाइजहरू। हामी चाहिँ मालिका भन्ने ठाउँमा पुगेका छौँ। पहिलोचोटि उहाँको गाडी प्रवेश गरेर उहाँले चाहिँ पूजापाठ गर्दै हुनुहुन्छ सालाजीले। उहाँको गाडी चाहिँ पहिलोचोटि प्रवेश हो पहाड। यहाँ चाहिँ नै यहाँ ध्वजा फुर्का चढाएर भकल गराउने, आफ्नो मनोकामना पुरा हुने भन्ने एउटा धार्मिक आस्था छ गाइजहरू। पुरापूर्वकालदेखि नै एकदम मोहनलालको शक्तिशाली देवता भएको स्थान हो, देख्न सक्नुहुन्छ गाइजहरू। अब हामी चाहिँ एकछिनमा अब घर पुग्नेवाला छौँ गाइजहरू। फाइनली गाइजहरू हामी चाहिँ मालिका हाइटसम्म पुगिसकेको अवस्था। यहाँको एकदम प्राकृतिक सौन्दर्यता र पर्यटकीय सम्भावित क्षेत्र र धार्मिक तीर्थस्थलको रूपमा पनि ल्याउन सकिन्छ। यहाँ चाहिँ मोहनलाल बाबाको ठपौना र योभन्दा केही थोरै माथि यहाँ ठुलो मन्दिर पनि छ र यहाँ मेला लाग्ने पनि गर्दछ। विशेष गरेर हामी चाहिँ अहिले मोहनलाल मालिका भन्ने ठाउँमा छौँ गाइजहरू। अत्यन्त पर्यटकीय सम्भावित क्षेत्र र पर्यटकीय क्षेत्र भन्दा पनि फरक नपर्ने हाम्रो मोहनलाल गाउँपालिका वडा नम्बर 5 स्थित मालिकामा छौँ गाइजहरू। आज चाहिँ हाम्रो यात्रा फाइनली एकदम पूर्ण रूपमा सफल भएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँको प्राकृतिक सौन्दर्यता देख्न सक्नुहुन्छ, यहाँको सुन्दर दृश्यहरू। र यहाँ चाहिँ धार्मिक आस्थावान व्यक्तिहरूलाई चाहिँ एकदम यहाँ ध्वजा फुर्का चढायो भने आफूले केही भकल गर्यो भने चाहिँ आफ्नो मनोकामना चाहिँ पुरा हुने भन्ने एउटा धार्मिक आस्थाको कुरा रहेको छ। पुरापूर्वकालदेखि नै चलिआएको यो एउटा छ गाइजहरू, देख्न सक्नुहुन्छ यहाँको सुन्दर दृश्य। फाइनली गाइजहरू छ यहाँको दृश्य। देख्न सक्नुहुन्छ यहाँको अत्यन्त सुन्दर दृश्यहरू। यति राम्रो रोड यार, आजभोलि बिग्रिएर यस्तो भइदियो यार। अत्यन्त सुन्दर दृश्यहरू। बिस्तारै यहाँबाट फाइनली गाइजहरू पुगियो। हाम्रो गाउँको केही सुन्दर दृश्यहरू देख्न सक्नुहुन्छ। फाइनली हामी चाहिँ पुगिहाल्यौँ धप्रेनी भन्ने ठाउँमा गाइजहरू। अहिलेको अवस्थामा देख्न सक्नुहुन्छ हाम्रो गाडीले चाहिँ एकदम साथ दिएको छ, पूर्ण रूपमा हाम्रो यात्रा सफल भएको छ। एट।
ए ठिक छ यार।
सुन्दर दृश्य।